मीन राशि 2083 सालमा लग्नमै रहेको शनिको गोचरले साढे सातीको प्रभाव देखाए पनि तपाईँको जीवनप्रतिको दृष्टिकोणलाई पूर्ण रूपमा रूपान्तरण गर्नेछ। कार्यक्षेत्रको अनावश्यक दबाव हटेर जानेछ, किनकि धैर्यताका साथ अघि बढ्दा तपाईँलाई दैवीय सुरक्षा र सकारात्मक मार्ग प्राप्त हुनेछ। अझ जेठ 19 पछि तपाईँको पञ्चम भावमा उच्च अवस्थामा पुग्ने बलियो बृहस्पतिले त तपाईँको बौद्धिक क्षमतालाई तिखार्दै शिक्षा, कला र सल्लाहकारको भूमिकाबाट उत्कृष्ट कमाई गराउनेछ।
एकदमै एकदमै सटिक कुराबाट सुरु गर्नुभयो आज। खासमा 2083 सालको जुन यो ब्रह्माण्डीय ऊर्जा छ नि, यो सामान्य छैन के?
हजुर।
यसको भित्री गणित र विज्ञानले मीन राशिका जातकहरूको सम्पूर्ण यथार्थलाई नै कसरी परिवर्तन गर्छ भनेर बुझ्न अब भनौँ न यसको गहिराईमै जानु आवश्यक छ।
हो, अनि आजको हाम्रो यो गहिरो विश्लेषणमा स्वागत छ। हाम्रो मुख्य र एउटै मात्र उद्देश्य भनेकै विसम्मत 2083 सालमा मीन राशिका जातकहरूका लागि ग्रहहरूको भाव, युक्ति र गोचरले ल्याउने युगान्तरकारी परिवर्तनहरू डिकोड गर्नु हो।
पक्कै पनि।
हामी कुनै सतही कुरा गर्ने छैनौँ। यी ग्रहहरूले कसरी व्यक्तिको मस्तिष्क, स्वास्थ्य र आर्थिक पाटोलाई भित्रैदेखि हल्लाउँछन् र फेरि नयाँ आकार दिन्छन्, हामी त्यो मेकानिजम बुझ्नेछौँ।
एकदम। अब यो विषयमा प्रवेश गर्नु अघि नि 2083 सालको एउटा गणितीय पृष्ठभूमि बुझ्न एकदम जरुरी छ। VS 2083 आफैमा रौद्र संवत्सर हो।
ए, रौद्र संवत्सर।
हो नि। यो वर्ष सामान्य 12 महिनाको नभएर 13 महिनाको हुनेछ, किनभने यसमा अधिक मास परेको छ। अनि ब्रह्माण्डीय मन्त्री परिषदमा हेर्ने हो भने बृहस्पति राजा र मङ्गल मन्त्रीको भूमिकामा छन्।
म यहाँनिर अलिकति रोक्न चाहन्छु है। यो 13 महिनाको वर्ष हुनु अर्थात् अधिक मास पर्नुले मीन राशिको गोचरमा चाहिँ के गणितीय फरक पार्छ त? के यसले ग्रहहरूको प्रभावलाई अझ लम्ब्याउने हो?
हो त नि। अधिक मासले चन्द्रमास र सौर्यमास बीचको सन्तुलन त मिलाउँछ नै, तर मनोवैज्ञानिक र ज्योतिषीय रूपमा यसको अर्थ के हो भने व्यक्तिले भोग्ने समयको लम्बाइ बढ्नु।
ए, समय नै तन्किए जस्तो महसुस हुने भयो।
एकदम। शनि पहिले नै सबैभन्दा सुस्त गतिमा चल्ने ग्रह हो। त्यसमाथि अधिक मास थपिँदा शनिको साढे सातीको दबाव पर्ने जुन त्यो प्रेसर कुकर अवस्था छ नि, त्यो अझ लामो हुन पुग्छ।
भनेपछि प्रेसर अझै बढ्ने भयो।
हो। तर अर्कोतर्फ हेर्नुस्, बृहस्पति राजा र मङ्गल मन्त्री हुनुको अर्थ के हो भने निर्णयमा मङ्गलको आक्रामकता हुन्छ र त्यसलाई नियन्त्रण गर्ने बृहस्पतिको विवेक हुन्छ। अनि मीन राशिको स्वामी नै बृहस्पति भएकाले यो राशिका व्यक्तिहरू त यो विशाल ब्रह्माण्डीय परिवर्तनको सिधै केन्द्रबिन्दुमा पर्छन्।
साँच्चै यो त एकदमै गहिरो कुरा भयो। अब यो ठूला परिवर्तनहरूको कुरा गरिरहँदा यो सटिक जानकारी कहाँबाट आयो र मीन राशिका व्यक्तिहरूले आफ्नो व्यक्तिगत जीवनमा यसलाई कसरी प्रयोग गर्न सक्छन् भन्ने विषयमा म जोड्न चाहन्छु।
हजुर, यो एकदम महत्त्वपूर्ण छ। म पूर्ण आत्मविश्वासका साथ भन्छु, आजको यस विश्लेषणको एकमात्र आधिकारिक स्रोत मेरो नेपाल मोबाइल एप रहेको छ। यो एप भनेको नि आफ्नो व्यक्तिगत ज्योतिष हो।
पक्कै पनि यो सामान्य क्यालेन्डर मात्र होइन। होइन नि, यो एपबाट दैनिक एउटा निशुल्क प्रश्न सोध्न सक्नुहुन्छ, जस्तै विवाह, सम्बन्ध, सन्तान, आर्थिक अवस्था, रोजगार, विदेश यात्रा, हरेक प्रश्न आफूलाई मन लागेको प्रश्न सोध्न सक्नुहुन्छ र उत्तर तुरुन्तै पाउनुहुनेछ।
त्यो पनि पूर्ण रूपमा निशुल्क, होइन त?
एकदम। दैनिक एउटा प्रश्नको उत्तर निशुल्क प्राप्त गर्न सक्नुहुन्छ। हामीले हजुरहरूको लागि यो निशुल्क सेवा ल्याएको हो। साथै आफ्नो जन्मकुण्डली र चलेको दशा अनुसारको व्यक्तिगत राशिफल पनि प्राप्त गर्न सक्नुहुन्छ।
यो सुविधाले त मानिसहरूलाई एकदमै यथार्थपरक मार्गदर्शन दिन्छ।
दिन्छ नि, अनि सबै निशुल्क रहेको छ। अझ कुण्डली अनुसार दैनिक 3वटा प्रश्न निशुल्क पनि छ। आफ्नो कुण्डली अनुसार निशुल्क प्रश्न उत्तर। यो त आफ्नो व्यक्तिगत ज्योतिष हो हजुरको। अब अरू कुनै पात्रो या क्यालेन्डर एप चाहिँदैन, यो भए पुग्छ सबै यसमै।
एकदमै बलियो आधार हो यो। अब यही मेरो नेपाल एपको तथ्याङ्कलाई लिएर लग्नमा शनिको यथार्थतर्फ प्रवेश गरौँ न।
हुन्छ।
मीन राशिको पहिलो भाव अर्थात् लग्नमै वर्षभरि शनिको गोचर रहनेछ। अब यो भनेको साढे सातीको मुख्य वा मध्य चरण हो।
लग्न भनेको त शरीर नै भयो, होइन र?
हो नि, शरीर, मस्तिष्क र पहिचान हो। अब त्यहाँ शनि आएर बस्नु भनेको सतही कुराहरूबाट टाढा राखेर जिम्मेवारी र कार्यक्षेत्रमा अत्यधिक दबाव थप्नु हो।
भनेपछि यसलाई त एउटा अत्यन्तै कडा अनुशासन सिकाउने गुरुसँग तुलना गर्न सकिन्छ होला?
एकदम सटिक तुलना गर्नुभयो।
होइन, धेरैले त यो साढे सातीको दबावलाई खराब समय भनेर डराउँछन् नि, तर के यसलाई खराब समय भन्नुको सट्टा चरित्र निर्माणको कडा तालिम भन्न सकिन्छ?
100% सकिन्छ। हेर्नुहोस्, प्रगति सोचे अनुरूप नहुँदा सुरुमा निराशा त बढ्न सक्छ, तर जसले यो समयमा धैर्यता र इमान्दारीपूर्वक कर्म गर्छ नि, शनिले उसलाई दीर्घकालीन जग बसाल्न मद्दत गर्छ। शनिले भत्काउने भनेको कमजोर जग मात्रै हो।
ए, भनेपछि भ्रम र सतही कुराहरूलाई शनिले साफ गरिदिने भयो।
ठ्याक्कै। शनि यथार्थको धरातलमा ल्याउने ग्रह हो। सबैभन्दा महत्त्वपूर्ण समयरेखा हो। जेठ 19 गतेलाई विशेष ध्यान दिनुपर्छ।
जेठ 19 पछि के हुन्छ त खासमा?
यस दिन बृहस्पति पञ्चम भाव अर्थात् कर्कट राशिमा प्रवेश गरेर उच्च अवस्थामा पुग्छ, अंग्रेजीमा भन्दा एक्जल्टेड।
एक्जल्टेड। पञ्चम भाव भनेको त बुद्धिको भाव भयो।
एकदम। यसले शनिको जुन त्यो भारी दबाव छ नि, त्यसलाई चिर्दै बौद्धिक क्षमता, रचनात्मकता र निर्णय शक्तिलाई एकदमै तिखार्ने काम गर्छ।
भनेपछि यसले त आर्थिक र पेसागत रूपमा पनि ठूलो छलाङ मार्ने भयो नि।
मार्छ नि। शिक्षा, कला, साहित्य र सल्लाहकार जस्ता विशुद्ध ज्ञानमा आधारित क्षेत्रमा काम गर्नेहरूका लागि यो समयले उत्कृष्ट आर्थिक लाभ र दैवीय सुरक्षा प्रदान गर्छ।
ए, दैवीय सुरक्षा नै मिल्ने भयो।
हो। अनि अर्को कुरा, गणितीय योग अनुसार चैत 25मा बुध मीन राशिमा प्रवेश गर्दा लामो समयदेखि रोकिएका व्यापारिक योजनाहरू पनि सफल हुनेछन्।
तर म यहाँ एउटा रोचक विरोधाभास देख्दैछु है।
कस्तो विरोधाभास?
हेर्नुहोस् न, एकातिर लग्नको शनिले मानिसलाई एक्लो र अलिकति गम्भीर बनाउन खोजिरहेको छ, अनि अर्कोतिर त्यही समयमा उच्च बृहस्पतिले बौद्धिक र आर्थिक सफलताको शिखरमा पुर्याउँदैछ। यी दुई विपरीत शक्तिहरूलाई व्यावहारिक रूपमा कसरी सन्तुलनमा राख्ने त?
यो एकदमै राम्रो प्रश्न हो। हेर्नुहोस्, शनिको काम यथार्थको धरातलमा राख्ने हो, अहंकार तोड्ने हो।
हजुर।
अनि जब मानिस यथार्थवादी बन्छ, जमिनमा टेक्छ नि, तब मात्र बृहस्पतिको ज्ञान र सृजनाले सही ठाउँमा आर्थिक प्रतिफल दिन्छ। हावाधारी कुरामा बृहस्पतिले काम गर्दैन। त्यसैले यो विरोधाभास होइन, यो त एउटा उत्कृष्ट सन्तुलन पो हो त।
ए, भनेपछि एकाग्रता र अनुशासन शनिको लिने अनि ज्ञान र सृजना बृहस्पतिको लिने। यो त आर्थिक र बौद्धिक कुरा भयो, तर यी ठूला ग्रहीय हलचलहरूले व्यक्तिको मन, स्वास्थ्य र घरभित्रको सम्बन्धमा चाहिँ कस्तो उथलपुथल ल्याउँछ नि, यसतर्फ पनि लागौं।
यो पाटो झनै गहिरो छ। पञ्चम भावको बृहस्पतिले प्रेम जीवनमा साँच्चै भन्नुपर्दा बसन्त नै ल्याउँछ।
बसन्त नै ल्याउँछ।
ल्याउँछ नि। पुराना मनमुटावहरू आफै हटेर जान्छन्, सम्बन्धमा प्रगाढता आउँछ अनि विशेष गरी सन्तानको शिक्षा वा सफलताको तर्फबाट एकदमै ठूलो खुसीको खबर प्राप्त हुने योग छ।
यो त एकदमै सकारात्मक कुरा भयो, तर फेरि अघिको शनिलाई त बिर्सन भएन नि। लग्नको शनिको छाया त परिरहेको होला नि सम्बन्धमा।
हो, त्यही त। सकारात्मक पक्ष हुँदाहुँदै पनि लग्नको शनिले शारीरिक थकान बढाउने, हाडजोड्नीको दुखाइ निम्त्याउने गर्छ।
अनि मानसिक रूपमा नि?
मानसिक रूपमा त कहिलेकाहीँ मानसिक अवसाद वा डिप्रेसन नै पनि निम्त्याउन सक्छ। शनिले मानिसलाई उदास र एकान्त प्रेमी बनाउँदा जीवनसाथीलाई चाहिँ आफूलाई बेवास्ता गरिएको भान हुन सक्छ। यो एकदम गम्भीर मनोवैज्ञानिक पाटो हो।
म यसलाई एउटा सुन्दर उदाहरणसँग जोड्न चाहन्छु है।
भन्नुहोस् न।
यो त ठ्याक्कै पहाड चढ्दै गर्दा लक्ष्यमा यति धेरै ध्यान केन्द्रित गर्नु जस्तै हो कि सँगै डोरीमा बाँधिएको साथीलाई नै बिर्सिनु पुगिन्छ।
कति सटिक उदाहरण, एकदम सही।
होइन र? आफू सङ्घर्ष गरिरहेको हुन्छ, तर सँगैको साथीलाई वास्ता गर्न भ्याइँदैन। यसलाई रोक्न खुला संवाद कति महत्त्वपूर्ण छ त?
एकदमै महत्त्वपूर्ण छ। आफू कस्तो मानसिक अवस्थाबाट गुज्रिरहेको छु भनेर जीवनसाथी वा परिवारसँग खुला संवाद गर्नै पर्छ।
अनि स्वास्थ्यको लागि चाहिँ के गर्ने त?
स्वास्थ्य र सम्बन्धलाई जोगाउन पर्याप्त विश्राम त चाहियो नै, तर त्यो भन्दा पनि सकारात्मक सोच र आध्यात्मिक अभ्यास नै एकमात्र सञ्जीवनी बुटी हो यो समयको लागि।
ध्यान र आध्यात्मले शनिको भारीपनलाई कम गर्छ भन्नुभएको होइन त?
हो नि, भित्रको शान्ति नभई बाहिरको सफलताले मात्रै त पुग्दैन।
समग्रमा भन्नुपर्दा आजको यो संवादलाई समेट्ने हो भने 2083 साल मीन राशिका लागि केवल दिन काट्ने वर्ष त पटक्कै होइन।
होइन, बिल्कुल होइन।
म एकदम आत्मविश्वासका साथ भन्छु, यो त धैर्यताको जगमा ज्ञान र सफलताको महल ठड्याउने युगान्तरकारी वर्ष हो।
पक्कै पनि।
फेरि पनि म के यकिनपूर्वक भन्छु भने जसले सतही जीवनशैली त्यागेर गहिरो यथार्थलाई अँगाल्छ नि, उसले मात्र यो वर्षको ब्रह्माण्डीय ऊर्जालाई आफ्नो पक्षमा पार्न सक्छ। देखावकीपनले यो वर्ष काम गर्दैन।
एकदम सही कुरा। आज हामीले एकदमै महत्त्वपूर्ण र सटिक कुराहरू गर्यौं। अब कार्यक्रमको अन्त्यमा म श्रोताको मनमा एउटा गहिरो प्रश्न छोड्दै बिदा हुन चाहन्छु।
हजुर।
यदि शनिको साढे सातीले हाम्रा वरिपरिका सबै कृत्रिम भ्रमहरूलाई भत्काइदिन्छ र उच्च बृहस्पतिले हामीलाई उच्चतम विवेक र सफलता दिन्छ भने के यो वर्ष दुःखको समय हो वा मीन राशिका जातकहरूले जीवनकै सबैभन्दा शक्तिशाली र वास्तविक रूपसँग साक्षात्कार गर्ने सबैभन्दा सुन्दर अवसर हो? विचार गर्नुहोस्।